नमस्कार, यतिखेर हामी हाइनान प्रान्तको सान्या सहरमा छौँ। छैटौँ एसियन बिच गेम्स यहाँ आयोजना भइरहेको छ। नेपालको तर्फबाट दुईवटा प्रतियोगितामा भाग लिइँदैछ। यसै सिलसिलामा कबड्डीतर्फ जो चाहिँ नेपाली खेलकुदका लागि एकदमै आशा बोकेको एउटा खेलकुद छ, यो खेलकुदमा भाग लिनको लागि कबड्डी टिम सान्यामा आइपुगेको छ र कबड्डी टिमकी कप्तान हामीसँग हुनुहुन्छ मानवती विष्ट। यहाँलाई स्वागत छ।
नमस्कार सर।
ल, तपाईँलाई देखेर हामीलाई एकदमै हौसला प्राप्त भयो, किनकि कबड्डी भन्ने चिज चाहिँ हामी सानो बेलामा गोठाला जाँदाखेरि खेल्थ्यौँ, तर यो त खेलकुद रहेछ, अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदो रहेछ। कस्तो लाग्छ, कसरी चाहिँ उत्पन्न भयो यो खेलकुद?
यो चाहिँ अब पहिलादेखि नै धेरै पहिलादेखि नै कबड्डी खेलिन्थ्यो नि त। अब यो हजुरको स्कुल लेभलदेखि लिएर घरमा केही कुनै गेम पनि छ, इजी छ भने चाहिँ कबड्डी चाहिँ खेलिरहेको हुन्थ्यो क्या।
हो, कुनै साधन स्रोत चाहिँदैन नि।
मतलब कबड्डी चाहिँदैन थियो कि एउटा रेखा कोर्यो अनि खेल्न सुरु स्टार्ट गर्यो क्या, त्यस्तो थियो नि त कबड्डी।
हो हो हो,
त्यहाँदेखि स्टार्ट भयो र यहाँसम्म एसियन्सको सम्म जोस् त्यो त्यहाँ यहाँसम्म पुग्दा चाहिँ मतलब कबड्डीको एकदम खुसी लागिरहेछ जस्तो
खुसी लागिरहेछ। तपाईँ चाहिँ नि विभिन्न सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको भनेर मैले विभिन्न भिडियोहरूमा पनि देखेँ होइन, त्यो भएर पनि मलाई पनि खुसी लाग्यो।
हजुर।
र अब तपाईँ यहाँ सान्यामा कबड्डीको नेतृत्व गरेर आउनुभएको छ। तपाईँको विचारमा कबड्डीको प्रतिस्पर्धा कस्तो होला?
प्रतिस्पर्धा त एकदम हार्डै छ, किनभने हाम्रो जुन टिमसँग अरू बेला अरू ठाउँमा पनि खेलिन्थ्यो, जस्तै एसियनमा, साफमा यस्तोमा खेलिन्छ, त्यो सबै हाम्रो कम्पिटिटरहरू यतै छन्। मतलब यहाँ सबै देशकोहरूको पार्टिसिपेट छ अनि हामीभन्दा अब राम्रो टिमहरू पनि छ, हजुरहरूलाई ज्ञानै होला त्यो बारेमा। अनि हाम्रो पनि राम्रो छ टिम, हाम्रो नराम्रो छ भन्न मिल्दैन। हामी पनि मेडलै लग्ने भनेर आएको छौँ, यत्तिकै खाली हात जान्छौँ भनेर त आएको छैन। हाम्रो तयारी पनि एज अ गुड छ, हामीले पहिलादेखि नै अब प्र्याक्टिसमै छौँ, हामी यस्तो रेसमा पनि बसेको छैनौँ। हेरौँ अब।
तपाईँहरूलाई शुभकामना छ, सफलता प्राप्त गर्नुहोस्।
हस्ते।
यो कबड्डी खेलकुद जित्नको लागि के कुरा चाहिन्छ?
कबड्डी खेलाडी कबड्डी जित्नका लागि चाहिँ राम्रो ट्रेनिङ अनि डाइट अनि एक फोकस, जो गेममा लागिराख्ने, गेमभन्दा बाहिरतिर माइन्ड डिस्ट्र्याक्ट नहुने गऱ्यो भने चाहिँ मेडल लाग्ने चान्स र अगाडि बढ्ने चान्स चाहिँ धेरै हुन्छ जस्तो लाग्छ।
भनेको अलिक बलियो हुनु पर्यो।
बलियो हुनु पऱ्यो हजुर। ट्रेनिङ मेन इम्पोर्टेन्ट हो अनि डाइट इम्पोर्टेन्ट हुन्छ। अनि त्योपछि अब राम्रो कोचको आवश्यकता पर्छ। अनि हाम्रो अब हजुरलाई थाहै छ, हाम्रो त ग्राउन्ड पनि छैन, अब हल पनि छैन। हामी त अब बाहिर अब इन्डिया गएर ट्रेनिङ गर्छौँ, कहिले अब के अरे हाम्रोमा पनि अब रङशालामा गरिन्छ, हजुरको सातो बाटोमा गरिन्छ, टेबल टेनिस हलमा गरियो धेरै पहिला। अनि भने चाहिँ यस्तै इन्भाइरोमेन्ट अब नेपालमा चाहिँ ग्राउन्ड, हाम्रो प्ले ग्राउन्ड छैन कबड्डीकै, तर पनि अब हाम्रो सङ्घ राम्रो भएर, कबड्डी सङ्घ राम्रो भएर, हाम्रो महासचिवज्यू, अध्यक्षज्यू पोजिटिभ भएर हामीलाई राम्रो राम्रो ठाउँमा चाहिँ ट्रेनिङ गराएर अनि हामीलाई जस राम्रो गराउनुहुन्छ।
त्यो बिच कबड्डी खेल्नको लागि चाहिँ के नेपालमा बालुवा नभएर चाहिँ नि हो कि, अथवा चाहिँ त्यस्तो पूर्वाधार बनाउन धेरै पैसा लाग्छ कि के?
होइन, होला त्यो पनि हुनसक्छ, तर हामीले चाहिँ भारतको पटना सहरमा गएको थियौँ ट्रेनिङ गर्नको लागि। अब त्यहाँ पनि अब माटोमा गरियो ट्रेनिङ, अनि बालुवामा पनि गर्ने मौका पाएको थियौँ पाउन चाहिँ। अब यहाँ अब हजुरको 15-20 दिन एक महिना गर्नु र तपाईँको 6 महिना अगाडिदेखि गर्नुमा डिफ्रेन्ट चाहिँ छ पक्कै पनि, हजुरहरूलाई थाहै होला। किनकि हामी अब जस्तो म्याटमा वर्षौँदेखि खेल्छौँ त, म्याटको अब जहाँ तपाईँले गराउनु भयो भने पनि एउटै हुन्छ, केही फरक पर्दैन। तर अब यसमा चाहिँ हामीले अब एक महिना 2 महिना यस्तो बालुवामा गर्दाखेरि चाहिँ मात्र कम नै टाइम पुग्छ नि त, त्यसलाई धेरै पनि पुग्दैन। अब हजुरको इलेक्सन पनि थियो हाम्रो बिचमा, अनि त्यसको कारणले पनि हाम्रो अलि ट्रेनिङको केही दिनहरू चाहिँ हामीले चुनावमा बितायौँ, अनि त्यो पछि चाहिँ ट्रेनिङको प्र्याक्टिस कन्टिन्यू भएको हो।
हो हो हो,
अनि त्यसैले हल्का नर्भसपन चाहिँ छ। हजुर
ठिकै छ, तपाईँ नआत्तिनुहोस्, तपाईँ जित्नुहुन्छ, अलिकति चाहिँ हौसला राख्नुहोस् होइन।
हजुर।
अब मैले सोध्न खोजेको चाहिँ अर्को प्रश्न कस्तो हो भने नि, जस्तो चीन र नेपाल चाहिँ एकदमै नजिकको छिमेकी छौँ होइन, खेलकुदको क्षेत्रमा हामीले के कस्तो सहकार्य गर्न सकिन्छ, केही पूर्वाधारको सहयोग गर्न सकिन्छ कि, यसमा केही तपाईँको विचार धारणा?
मेरो विचार चाहिँ के छ भनेपछि हाम्रो चाहिँ एउटा प्लेग्राउन्ड बनाइदिए हुन्थ्यो। मतलब अब हजुरले भनिहाल्नुभयो, किनकि त्यही हामीलाई आवश्यकता धेरै छ। हामीभन्दा पछि आउने पिँढीले पनि एउटा राम्रो प्लेटफर्म पाओस्, उनीहरूलाई जो हामीले भोगिरहेछौँ अहिले ग्राउन्ड छैन, हाम्रो एउटा हल छैन, अनि एउटा होस्टेल टाइप होस्टेल भयो भने अनि हामीले 6 महिनादेखि यहाँ इन्टरनेसनल टुर्नामेन्ट पार्टिसिपेट गर्दाखेरि हामीले 2 महिना अगाडि, 3 महिना अगाडि, 6 महिना अगाडि होइन कि वर्ष दिन 2 वर्षदेखि हामीलाई त्यो फोकस हुनु पऱ्यो कि हामी यो ठाउँ जाँदैछौँ, हामी यहाँ अहिलेदेखि ट्रेनिङ गरेर त्यहाँ हामी खाली हात आउँदैनौँ, मेडल लिएर आउँछौँ। यदि मेडलै लागेन भने पनि हाम्रो आफ्नो बेस्ट रिजल्ट चाहिँ दिन्छौँ भनेर त्यो फोकस चाहिँ हुनु पऱ्यो क्या। अब हजुरको थाहै छ, अब अहिले चाहिँ मिसन 26ले हामीलाई सहज बनाएको छ, किनभने हामी 1.5-2 वर्षदेखि नै ट्रेनिङमा छौँ, 1.5-2 वर्ष लगभग ट्रेनिङमै छौँ भनौँ होइन। बिचबिचमा ग्याप छ, अब 1 महिना 15 दिन यस्तो ग्याप चाहिँ छ, तर पनि कन्टिन्यू छु नि त। अनि त्यसैले अब त्यसमा कन्टिन्यू भएर पनि हाम्रो हल छैन भन्नु न हाम्रो।
ठिक छ, पूर्वाधारमा हामीले सहकार्य गर्न सक्छौँ, यस्तो पनि त गर्न सक्छौँ नि।
हजुर
जस्तो अब चाइना मेनल्यान्डमा कबड्डी खेलकुद त्यति लोकप्रिय छैन होइन, तपाईँहरूले चाहिँ नि चिनिया खेलाडीलाई चाहिँ नेपालमा प्रशिक्षण दिएर होइन, अनि उहाँहरूले चाहिँ पूर्वाधार बनाइदिने, यसरी चाहिँ हामी सहकार्य गर्न सक्छौँ नि त होइन।
हजुर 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 हजुर, यो गर्न पाए चाहिँ हामीलाई पनि राम्रो हुन्थ्यो।
ठिकै छ, यो हुन सक्ला। र अब अन्त्यमा तपाईँ नेपाल र चिन बिचमा चाहिँ कस्तो खालको खेलकुद सहकार्य होस् भन्ने चाहनुहुन्छ? यो आफ्नो आफ्नो कबड्डी मात्र होइन कि अरू सम्पूर्ण रूपमा भन्दाखेरि
राम्रो सहकार्य भए राम्रो हुन्थ्यो। हाम्रो एकदम दुइटै देश मिलेर यहाँ खेलमा मिलेर अनि त्यसपछि एउटा अब कहिलेकाहीँ यताको खेलाडी उता म्याच खेल्न जाने, आदान प्रदान गर्ने, अनि राम्रो बन्ड भए राम्रो लाग्थ्यो।
आदान आदान प्रदान गरियोस् होइन।
अनि हामीले पनि अब कहिलेकाहीँ यहाँ आएर प्र्याक्टिस गर्न पाउँथ्यौँ, यहाँको खेलाडीसँग पनि हामी म्याचको अनुभव लिन पाउँथ्यौँ। अनि हाम्रो कबड्डी मात्र होइन, अरू अरू गेमको पनि यसरी आउने जाने भयो भने एउटा मित्रता अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हुन्छ, ल तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना।
हस्, thank you sir.